बाढी आइरहेको छ दर्शक महानुभाव, फेरि अचानक आएको छ बाढी, यहाँले देखिरहनु भएको छ। निकै दिनसम्म पानी नपरेर तल तल जुन श्रमदान भएको भिडियो हेर्नुभयो त्यो क्षेत्रमा त पानी थोपै भएको थिएन सर्दुमा, र आज यस्तो विशाल पानी परेर यो आरीघोप्टे पानी परेपछि यो ठाउँमा आएको बाढी। र माथि यहाँले देखिरहनु भएको छ मितेरी पुल। दर्शक महानुभाव, मितेरी पुल चट्टसँग बनेको छ। त्यो हिसाबमा अहिले यो प्राइमर लगाएर टिलिक्क रातै देखिएको छ अहिले। यसरी थुप्रै चिजहरू झुन्डिरहेका छन्, बट्टाहरू झुन्डिरहेका छन्। यो झुन्डिनुको कारण यहाँले प्राइमर लगाइँदै थियो, एक्कासी पानी परेछ र यो पानी परेपछिको अवस्था र मितेरी पुलको पछिल्लो अवस्था भन्नुपर्दा त्यो हट पनि एउटा नाउ आकारको चिटिक्कको बनिसकेको छ। अब यसलाई छाना छाउन मात्रै बाँकी रहेको छ र पानीको भेल निकै गतिले आयो। अब चाहिँ के यसरी लगाइएको छ। त्यति मात्रै नभएर यहाँले देखिरहनु भएको छ यहाँ ऱ्यालिङ चट्ट लागिसकेको रहेछ। मितेरी पुल ओरतिरपट्टि यो ऱ्यालिङ अत्यन्त गजबले ऱ्यालिङ लागेको छ। दर्शक महानुभाव, म एक दुई दिनको ग्यापमा आज उपस्थित भएको छु यहाँ। नियमित यहाँको अपडेटहरू देखाइरहेको थिएँ, तर कार्यव्यस्तता भनौँ के व्यस्तता, यसले गर्दा अलिकति म अनुपस्थित भएँ। आज मितेरी पुलदेखि वल्लोपट्टि यसरी चट्टसँग ऱ्यालिङ लागेको छ। अब मितेरी पुल यस्तो सुन्दर बन्दैछ दर्शक महानुभाव। बिचमा नाउ जस्तै एउटा चटक्कको बनेको छ यो मितेरी पुलको यो टहरा हो दर्शक महानुभाव। यो हट हो, यस्तो बन्दैछ। यो अत्यन्त राम्रो हट बन्दैछ। यतातिर चाहिँ एसडिबी रोज गार्डन चिटिक्क देखिएको छ, तर यहाँ वाटर फाउन्टेन यसरी चलिरहेको छ। र यतातिर यहाँ एउटा टहरा बनेको छ, त्यो टहरामा धेरै मानिसहरू ओतिनु भएको छ पानी परेर। जुन यो ओह्रालोमा यसरी कसरी झर्न सकिएला भन्ने सबैको चासोको चिन्ता थियो, तर अहिले यसरी सहजै रूपमा यसरी मजाले यहाँ देखिरहनु भएको छ, यसरी टेकेर झर्न सकिन्छ। त्यस पदमार्ग उकालो जाँदैछु। यो फकुलेटर छेउबाट जुन पदमार्गमा यसरी पानी आइरहेको छ अहिले देखिरहनु भएको छ। ओहो, ल यसरी पानी वास आउट भइरहेको रहेछ। माछा पुछ्रेको दृश्य देखाइरहेको छु, ल हेर्नुहोस् दर्शक महानुभाव। माछा पुछ्रे क्षेत्रमा पनि अहिले यसरी पानी चाहिँ केही प्रवेश गरिरहेको रहेछ यो ठाउँमा। अब योभन्दा अलिक ठुलो बाढी पानी आयो भने यो कन्फर्म यहाँ पस्ने नै रहेछ भन्ने कुरा प्रष्ट भयो। र यो दुई खोलाको पानी कति डिफ्रेन्ट छ भन्ने कुरा यहाँ तल देखिरहनु भएको छ। को ठाउँमा हजारौँ मानिसहरूको भिड लाग्ने गरी श्रम मेला लागेको थियो र यो इन्टेक बनाइयो, यो पाइपबाट अहिले निशानेमा पानी जाने ठाउँ बनाइयो र त्यस पछाडि सुरु भएको वृक्षारोपण अभियान, यी देखिएका पाखा भित्ताहरू सबै सबैमा वृक्षारोपण गरिएको छ। पारिपट्टि देखिरहनु भएको छ ती ठाउँहरूमा बनमारा झार फालिएको छ र गोडमेल गरिएको छ। यसरी यो ठाउँमा एउटा नसोचेको गजबको परिवर्तन आउने गरी थुप्रै कामहरू भएका छन् दर्शक महानुभाव। यो पानी परिरहँदाखेरि पनि दर्शक महानुभाव यति धेरै मानिसहरू आराधनामा घुम्न आइरहनु भएको छ। श्रम संस्कृति पार्कको प्रवेशद्वारमा यसरी टक्कसँग इन्टरलक इँटा लगाइँदैछ, यहाँ देखिरहनु भएको छ। दर्शक महानुभाव, आज धेरै दिनपछि यहाँलाई छाता ओढेको दृश्य देखाइरहेको छु। नमस्कार, सम्पूर्ण आरामै हुनुहुन्छ भन्ने लागिरहेको छ। आज निकै दिनपछि धरान फेरि खडेरीमय हुन अवस्थामा थियो र यस्तो बेलामा आज अचानक यस्तो विशाल पानी पर्यो। धरानको सबै भागमा भन्दिनँ र विजयपुरको मासतिरपट्टिदेखि लिएर यो अहिलेको यतातिर चाहिँ पानी पर्यो र यसले गर्दा अहिले हेर्नुहोस् त खोलाको बाढी यस्तो गजबले आएको छ। सर्दु अहिले यो सुकिगएको पानी आज यति ठुलो बाढी आइरहेको छ दर्शक महानुभाव। फेरि अचानक आएको छ बाढी, यहाँले देखिरहनु भएको छ। निकै दिनसम्म पानी नपरेर तल तल जुन श्रमदान भएको भिडियो हेर्नुभयो त्यो क्षेत्रमा त पानी थोपै भएको थिएन सर्दुमा र आज अचानक यसरी बाढी आयो र यो बाढी आएपछिको यो दृश्य दर्शक महानुभाव यहाँले देखिरहनु भएको छ। ल हेर्नुहोस्, ओहो, आज यस्तो विशाल पानी परेर यो आरीघोप्टे पानी परेपछि यो ठाउँमा आएको बाढी र माथि यहाँले देखिरहनु भएको छ मितेरी पुल। दर्शक महानुभाव, मितेरी पुल चट्टसँग बनेको छ। त्यो हिसाबमा अहिले यो प्राइमर लगाएर टिलिक्क रातै देखिएको छ अहिले। यो पुल माथि रहेर भिडियो खिच्दाखेरि बाढीको एउटा साँच्चै रमाइलो नै होला। यतिखेर म तपाईँहरूलाई त्यतातिर लिएर जाँदैछु र अचम्म गरी बाढी आयो दर्शक महानुभाव एकैछिनमा। हेर्नुहोस् त, ओहो ल, यो बाढी सँगसँगै म तपाईँलाई मसँगै रहनुहोला भन्न चाहन्छु। अब भने म यहाँलाई यो फ्लावर ब्रिजबाट उकालो लिएर जाँदैछु, जहाँ आज एकाएक एक्कासी यत्रो ठुलो बाढी आयो। जुन बाढी चाहिँ एकैछिनको पानी परेर लगभग लगभग 15-20 मिनट पानी पऱ्यो होला र 15-20 मिनट पानी परेपछि यो ठाउँमा आएको बाढीको दृश्य हो दर्शक महानुभाव। निकै ठुलो सर्दो आएको छ। केही दिन अगाडि निकै ठुलो बाढी आएको थियो सर्दुमा र त्यो सर्दुमा आएको बाढी पछाडि यो अर्को बाढी हो दर्शक महानुभाव। साँच्चै भन्नुपर्दा आज एकैछिनको बर्खा जुन भेलले चाहिँ यस्तो बाढी आएको। ओहो दर्शक महानुभाव, यो मितेरी पुलको माथि लगाइने जुन सामग्री रहेछ यो यस्तो खालको यो माथि लगाइँदैछ जुन चाहिँ छाना, र यो अत्यन्त गजबको छाना छ दर्शक महानुभाव, यहाँ आइपुगेको रहेछ। केही दिनको अन्तरालमा आज म मितेरी पुल आइपुगेको छु र संयोग खोला पनि गजबले बाढी आइरहेको छ। यहाँ पुलमुनि यसरी थुप्रै चिजहरू झुन्डिरहेका छन्, बट्टाहरू झुन्डिरहेका छन्। यो झुन्डिनुको कारण यहाँले प्राइमर लगाइँदै थियो, एक्कासी पानी परेछ र यो पानी परेपछिको अवस्था र मितेरी पुलको पछिल्लो अवस्था भन्नुपर्दा त्यो हट पनि एउटा नाउ आकारको चिटिक्कको बनिसकेको छ। अब यसलाई छाना छाउन मात्रै बाँकी रहेको छ र पानीको भेल निकै गतिले आयो। अब चाहिँ एकैछिनको पानी परेपछिको आरीघोप्टे पानी पऱ्यो भन्नुपर्छ। अहिले पनि यतिखेर यो भिडियो तयार पारिरहँदा पनि निकै गजबकै पानी परिरहेको छ दर्शक महानुभाव। यहाँहरूले कहाँबाट हेरिरहनु भएको छ? केही दिन को निरन्तरको घाम लगाइले गर्दा खोलामा पानीहरू सुक्दै गइरहेका थिए र जुन श्रमदान भएको स्थलको बारेमा कुरा गर्दाखेरि त त्यतातिर त पानी नै पुगेको थिएन क्या दर्शक महानुभाव। अत्यन्त गजबले आज बाढी आयो। यो बाढी हेर्दा फेरि साउने भेलको याद गरायो। साउनको यो लगभग लगभग मध्यदेखि प्लस भइसकेको अवस्थामा यसरी चाहिँ आज बाढी आएको छ। यो बाढीले चाहिँ बर्खा यामको यो साउने भेल यतिखेर सम्झाइरहेको छ दर्शक महानुभाव। साँच्चै भन्नुपर्दा यो निकै दिन पछाडि आज यसरी चाहिँ भेलबाढी आएको हो। मलाई लाग्छ यतिखेर धरानको पूर्व बग्ने सेउती खोलामा पनि विशाल बाढी आएको होला र त्यसै गरी अरू यो मासतिरपट्टि खास गरेर चाहिँ आजको यो भेलबाढी भनेको चाहिँ यो क्षेत्रमा मात्रै मासतिरपट्टि अलिक विशाल पानी परेको छ। जुन साँगुरी गढीतर्फ चिउरीबासतर्फ विशाल पानी पर्यो र यसले गर्दाखेरि निकै ठुलो बाढी आएको छ। र यो अहिले मैले देखिरहेको चाहिँ सम्भवतः अलिक सफा सफा पानी देखेर पो यो चाहिँ सर्दु र खर्दु दुईटा मिसिएर आउने भएकोले कतै यो पानी खर्दु पो अलिक ठुलो बाढी आयो कि भन्ने लागिरहेको छ। र अब म यहाँलाई यतातिर लिएर जाँदैछु, जुन म यहाँलाई देखाउँदै अगाडि बढिरहेको छु। यो चाहिँ यस्तो मजाको यो चिज आइसकेको रहेछ रातो। र अब यहाँबाट लिएर जाँदैछु। आज यो यस्तो खालको माथि यसरी लगाइएको छ। त्यति मात्रै नभएर यहाँले देखिरहनु भएको छ यहाँ ऱ्यालिङ चट्ट लागिसकेको रहेछ। मितेरी पुल ओरतिरपट्टि यो ऱ्यालिङ अत्यन्त गजबले ऱ्यालिङ लागेको छ दर्शक महानुभाव। म एक दुई दिनको ग्यापमा आज उपस्थित भएको छु यहाँ। नियमित यहाँको अपडेटहरू देखाइरहेको थिएँ, तर कार्य व्यस्तता भनौँ के व्यस्तता, यसले गर्दा अलिकति म अनुपस्थित भएँ। आज मितेरी पुलदेखि वल्लोपट्टि यसरी चट्टसँग ऱ्यालिङ लागेको छ। अब मितेरी पुल यस्तो सुन्दर बन्दैछ दर्शक महानुभाव। र यो हटको कुरा गर्दाखेरि भन्नुपर्छ यति मजाको हट बनेको छ कि जुन बिचमा नाउ नै जस्तो देखिने गरी हट बनेको छ। र अब म यहाँलाई यो मितेरी पुलमा रङ लगाइयो, जुन चाहिँ प्राइमर लगाइएको छ, अत्यन्त राम्रो देखिएको छ यो यति कलरले पनि।
यहाँलाई यतातिर लिएर जाँदैछु मितेरी पुलको माथि। ओहो ल, यो नसमातिकन मजाले चढ्न सकिँदो रहेछ यतिखेर। ल, र म यहाँ बिचबाट यहाँलाई मैले देखाइरहेको छु खोला यस्तो तरिकाले बगेर आइरहेको छ। मितेरी पुलबाट देखिने यो खोला विशाल बाढी आएको छ। र पारिपट्टि एसडिएस रक गार्डन यहाँले देखिरहनु भएको छ। बिचमा नाउ जस्तै एउटा चटक्कको बनेको छ यो मितेरी पुलको यो टहरा हो दर्शक महानुभाव, यो हट हो, यस्तो बन्दैछ। यो अत्यन्त राम्रो हट बन्दैछ जुन यहाँले देखिरहनु भएको छ। बिचमा नाउ जस्तै बन्दै गरेको मैले हाम्रो दाइसँग कुरा गरेको थिएँ, यहाँ बनाउँदै हुनुहुन्थ्यो। र अहिले यो पारिपट्टि पानी परेपछि, निकै दिनको पानी परेपछि अहिले पखालिएको छ मौसम। तल्लोपट्टि त्यस्तो खासै पानी परेको छैन, यतातिर पानी परिरहेको छ र यसले गर्दा यहाँ ठुलो बाढी आएको छ। सम्भवतः सर्दु खोलाले धरान छिचोलेको थिएन, बिचमा यहाँदेखि तल केही ठाउँसम्म पानी थियो, त्यहाँदेखि तल पानी थिएन। जुन श्रमदान गर्दै गरेको विष्णु पादुका जाने पुलको नजिकै सर्दुमा पानी थिएन अस्ति श्रमदान भएको ठाउँमा। र यसले गर्दा आज पक्कै पनि यो पानीले छिचोल्यो भन्ने मलाई लाग्छ। यति ठुलो बाढी, भेलबाढी आएको छ आज। एकैछिनको पानी परेपछिको यो भेलबाढी हो। र यतातिर चाहिँ एसडिबी रोज गार्डन चिटिक्क देखिएको छ, तर यहाँ वाटर फाउन्टेन यसरी चलिरहेको छ। र यतातिर यहाँ एउटा टहरा बनेको छ, त्यो टहरामा धेरै मानिसहरू ओतिनु भएको छ पानी परेर। र यो बिपी पार्क अगाडि खुल्ला ठाउँ छ। र यतातिर हेर्नुपर्दा आज साँच्चै भन्नुपर्छ कि दर्शक महानुभाव, यो पानी परेपछि यस्तो विशाल बाढी आयो एकैछिनमा। त्यति ठुलो बाढी त होइन, तर पनि हामी यसलाई विशालै भन्नुपर्छ। र सामान्य फर्को मार्दा तर्न सकिने बाढी थियो, आज अत्यन्त गजबले पानी परेपछिको यो बाढी हो। तर यो थोरै समय पानी परेको, अहिले पनि परि नै रहेको छ, तर जुन अघि परेको पानीको जुन खालको थियो, अत्यन्त गजबले ठुलो पानी परिरहेको थियो। अब म यहाँलाई यतातिर लान्छु। जुन यो ओह्रालोमा यसरी कसरी झर्न सकिएला भन्ने सबैको चासोको चिन्ता थियो, तर अहिले यसरी सहजै रूपमा यसरी मजाले यहाँ देखिरहनु भएको छ, यसरी टेकेर झर्न सकिन्छ। त्यस्तो चिप्लो छैन, तर यो रड राखेपछि चाहिँ अत्यन्त सहज भएको छ। र यतातिर बिपी पार्कतिरबाट आएको पानी, यो दर्शक महानुभाव यहाँनिर यो बिपी पार्कतिरबाट आएको पानी पनि निकै ठुलो आइरहेको छ अहिले। र अब भने म यहाँलाई यतातिर लिएर जाँदैछु। यो ऱ्यालिङ लगाएपछि अझ सुन्दर देखेको छ मितेरी पुलको वारिपट्टिको यो फ्लावर ब्रिजतर्फ। र जुन चाहिँ जस्तै सन्तोष दाइले चाहिँ यहाँनिर टालटाल टोलटोल गर्नुभएको थियो, जुन खोलाले पुर्याएको क्षति, बाढीले पुर्याएको क्षतिको चाहिँ उहाँहरूले चाहिँ कमसेकम अलिकति रोकथामको लागि टाल्ने तरिकाले गर्नुभएको थियो। कस्तो भएको भनेर अब यो बाढी सकेपछि म देखाउने नै छु तपाईँहरूलाई। यहाँनिर निकै गजबले टाल्दै हुनुहुन्थ्यो उहाँहरूले। संयोग निकै दुई दिन अगाडितिर टालिएको थियो, आज बाढी आयो यसरी। र यसले मलाई लाग्छ जहाँसम्म त्यसलाई क्षति गरेन होला भन्ने लागिरहेछ। र पारिपट्टि एसडिएस रक गार्डनको जुन चिल्ड्रेन पार्क छ यहाँ, त्यो चिल्ड्रेन पार्क छेउको जुन ग्याबिनहरू अहिले त सामान्य बाढी हो दर्शक महानुभाव, यो अस्तिको जस्तो आयो भने चाहिँ भन्न सकिन्न। र अब म यहाँलाई मुना नर्सरीतर्फ लिएर जाँदैछु र मुना नर्सरीतिरको अवस्था के छ त, त्यहाँ मासतिरपट्टिको ग्याबिनमा कसरी पानी ठोकिएको छ अनि निशानेतर्फबाट आउने पानी कस्तो छ त्यो पनि देखाउने छु। र यहाँलाई यसरी अगाडि लिएर जाँदैछु दर्शक महानुभाव। यो पानी पानी भएको थियो, पानी परेर अस्ति, अहिले फेरि सुकेर सुक्खा खरेडी जस्तै भइरहेको अवस्थामा आज पानी परेको छ। यो आज पानी परेपछि भने चाहिँ पक्कै खोला निकै गजबले बढेर आएको छ आज। यो जुन अस्ति श्रमदान गर्दै गर्दाखेरिको खोला बराबरै छ, यहाँ देखिरहनु भएको छ। यो पारिपट्टि ओहो, यतातिर नर्सरीमा पनि हुनुहुँदो रहेछ र म यतातिर लान्छु यहाँहरूलाई। ल, यो अस्ति यो ग्याबिन वाल नै नाग्ने गरी बाढी आएको थियो, तर अहिले त्यस्तो छैन। यहाँले देखिरहनु भएको छ, सामान्य रूपमा छ। पारिपट्टिबाट चाहिँ माथि त्यो सारङ्गाबाट आउने पानी हो, त्यहाँनिर पनि निकै सानो सानो बाढी आइरहेको छ। यतातिर चाहिँ यो अवस्थाको बाढी आइरहेको हुँदा मलाई लाग्छ सर्दु खोलामै निकै ठुलो बाढी आयो कि भन्ने लागेको छ। माथि खर्दुभन्दा यो कमेरो माटो सेतो छ, यहाँले देखिरहनु भएको छ। अत्यन्त मजाले आज सुक्दै गरेको खोलामा फेरि बाढी आएको छ। एउटा राम्रो कुरा पनि हो र क्षति नगरिकन बाढी आउनु अत्यन्त राम्रो कुरा हो। दर्शक महानुभाव, यहाँलाई अब आज यो पाइप नै पाइप लिएर जाँदैछु। यो पाइपलाइन हुँदै विशेष गरेर चाहिँ यो क्षेत्रमा पानी आएपछि जुन अस्ति सन्तोष दाइले मर्मत गरेको ठाउँहरू देखाउनु मन परेको छ, तर हुन त अब अहिले त्यो कस्तो अवस्थामा छ भनेर त भन्न त सकिन्न। किन सकिन्न भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अहिले त्यो ठाउँ पानीले पुरेको अवस्था छ। यो पाइपै पाइप हिँड्नु पनि निकै पानी परेर चिप्लो हुनसक्छ है। जुन यहाँ दिदीबहिनीहरूले यसरी काम गरिरहनु भएको छ, फुल रोप्दै हुनुहुँदो रहेछ। थुप्रैजना दिदीबहिनीहरू एकै ठाउँमा भेटेँ मैले नर्सरीमा। शीतल भएको छ पानी परेर, अहिले निकै गजबको पानी परेको छ। आज पुरा धरान त पानी पर्यो भन्दिनँ म, र धरानको माथिल्लो बेल्ट विशेष गरेर पहाडी क्षेत्रमा पानी परेपछिको यो भेलबाडी गजबले हुर्लेर आएको हो। जुन यहाँले अहिले खोलामा देख्नुभयो र यो ठाउँमा सयपत्री फुलको नर्सरी, सयपत्री फुलको दल थियो। आज यहाँका बिरुवाहरू उहाँले छाँटेर उखेलेर लानु भएको छ, रोप्ने ठाउँमा लगिसक्नु भएको छ। र यो ठाउँ अत्यन्त गजबले उहाँले फाँडफुँड गर्दै हुनुहुन्छ, सरसफाइ गरिरहनु भएको छ, बिरुवालाई झारबाट जोगाइरहनु भएको छ। म यतातिर लिएर जाँदैछु, अझै के छ त अवस्था म यो देखाउने छु। र आज यहाँलाई म अलिकति मासतिरसम्मै लान्छु, किनभने के छ यो खोलाको बाढीको पछिल्लो अवस्था, अनि यो ठाउँ हिजो बाढीले धप्पक्कै छोपेर भत्काउने अवस्थासम्म पुगेको थियो, आज के छ त भन्ने कुराहरू देखाउँदैछु। ल हेर्नुहोस्, यहाँनिर हाम्रो सन्तोष दाईहरूले अस्ति यहाँ पाइप बगेको छेउमा लगाउँदै हुनुहुन्थ्यो र आज निकै ठुलो पानी यसरी आएको छ। मसँगै रहनु होला दर्शक महानुभाव, यहाँलाई अझ उकालो लिएर जाँदैछु, जहाँ चाहिँ तपाईँहरूलाई चासो लाग्न सक्छ श्रम संस्कृति पार्क क्षेत्रको यो माथि के छ त भन्ने कुराहरू पनि हुनसक्छ। यो पानी परिरहँदाखेरि पनि दर्शक महानुभाव यति धेरै मानिसहरू आराधनामा घुम्न आइरहनु भएको छ। यतातिर हेर्नुहोस्, यत्तिकै मात्रामा मान्छेहरू आइरहनु भएको छ आराधना श्रम संस्कृति पार्क क्षेत्रमा घुम्न आउनेहरूको त घुइँचो त सधैँ लाग्ने गर्दो रहेछ। यो दृश्य यहाँले देखिरहनु भएको छ। ल हेर्नुहोस् त आराधनाको यो दृश्य। यो पानी भर्खरै अलिअलि केही रहेको जस्तो जस्तो छ र पनि परिरहेको छ। यसरी उहाँहरू श्रम संस्कृति पार्कको प्रवेशद्वारमा यसरी टक्कसँग इन्टरलक इँटा लगाइँदैछ, यहाँ देखिरहनु भएको छ।
पुरा निकाल्यो, म गेट दुईपट्टि निकालिदिन्छु कि।
इन्टरलक इँटा यसरी लगाउन सुरु गरिएको छ।
अनि यसलाई देखाउनु दुई तिनवटा खिचेपछि धेरैवटा सानो बनाएर घुमाउँछु, त्यसलाई गरेर बनाउँछु।
दर्शक महानुभाव, ल यसरी इन्टरलक इँटा यहाँ ल्याएर राखिएको छ। यो इँटा लगाइँदैछ श्रम संस्कृति पार्कको प्रवेशद्वारमा। दर्शक महानुभाव, अब चाहिँ म पदमार्ग उकालो जाँदैछु। यो फकुलेटर छेउबाट जुन पदमार्गमा यसरी पानी आइरहेको छ अहिले। र विशेष गरेर म यहाँलाई आज यो माछापुच्छ्रे क्षेत्रसम्म लिएर जाने प्रयास छ। पानी निरन्तर परिरहेकै छ। यो पानी परिरहेको बेलामा माछापुच्छ्रे क्षेत्र बगेको थियो अस्ति, त्यहाँनिर चाहिँ बाढीलाई तर्काउने अथवा खोलालाई त्यो हिसाबमा अलिकतिसम्म पनि गरिएको थिएन। त्यहाँ चाहिँ के छ त भन्ने बारेमा यहाँलाई जानकारी दिन देखाउन मन पर्यो। त्यसले गर्दा म यहाँलाई यो पदमार्गको बाटो हुँदै लिएर जाँदैछु। ल, पानी चाहिँ अत्यन्त ठुलो परेछ यो क्षेत्रमा। तल्लोपट्टि अझै पानी परेको छैन। भानुचोकको मुख्य बजार क्षेत्रतिर अथवा भानुचोक आसपासतिर त्यस्तो ठुलो पानी परेन। तर यतातिर हेर्नुहोस् त, यो पदमार्ग माथिबाट यसरी पानी गइरहेको छ भने चाहिँ यो मेरो विचारमा यो ट्याङ्कीमा पानी वासआउट गरिएको हुनसक्छ। यो वासआउट गर्दाखेरि यसरी पानी जताततै झरिरहेको छ। यतिखेर पानी कटाउनु पर्छ वासआउट भन्नाले। खोलामा लेदो पानी आयो भने यसरी कटाइँदो रहेछ। यो दृश्य यहाँले देखिरहनु भएको छ। ओहो, ल यसरी पानी वासआउट भइरहेको रहेछ। दर्शक महानुभाव, यहाँ घुम्न आउनेहरू यसरी फर्किरहनु भएको छ। यहाँ अत्यन्त ठुलो पानी यतिखेर वासआउट भइरहेको छ यहाँबाट। किन भन्दा लेदो पानी, धमिलो पानी कटाउनुको लागि खोला पुग्नुपर्छ। तर यहाँ चाहिँ अहिले यहीँबाट वासआउट गरिन्छ। यो फकुलेटरबाटै अगाडि लिएर जाँदैछु। के छ त जुन आजको यो पानीले गर्दा कस्तो खालको बाढी आइरहेको छ, यहाँ कस्तो क्षति पुऱ्याउँछ अथवा पुऱ्याउँदैन भन्ने कुरा। यहाँ मासतिर जुन माछापुच्छ्रे क्षेत्र, सुन्दर पार्क, मेयर हर्क साम्पाङ, उपमेयर इन्द्रविक्रम बेखा लेखिएको सुन्दर पार्क थियो। त्यो पार्कलाई क्षति पुऱ्याएको थियो। त्यो पार्क क्षेत्रको अवस्था यो बेलामा कस्तो छ भन्ने बारेमा म यहाँलाई जानकारी दिन लिएर जाँदैछु। र श्रम संस्कृति पदमार्ग हो दर्शक महानुभाव यो। यसले गर्दाखेरि चाहिँ अत्यन्त राम्रो छ, सहज छ हिँड्नका लागि। यतिखेर निसाने खोला पनि उर्लिएको छ, तर त्यस्तो खासै चाहिँ होइन है दर्शक महानुभाव। यहाँ हेर्नुहोस् ल, निसाने खोला पनि साबिकको भन्दा त ठुलै छ है। र यतातिर भन्नुपर्दा चाहिँ यहाँ मासतिर यो पहिरो गएछ अलिकति। त्यो ठाउँमा चाहिँ अहिले तपाईँले देखिरहनु भएको छ पानी बगेर झर्दैछ। आज विशेष गरेर यो क्षेत्रमा पानी मजाले पर्यो। बजार क्षेत्रतिर अलिकति बस्तीतिर त्यस्तो खासै पानी परेन। तर यो चाहिँ खतरा हो नि फेरि, तटीय क्षेत्रमा बसोबास गर्नेहरूको लागि यो सरप्राइज बाढी हुन्छ, जुन चाहिँ यो बाढी आउँदा खोलामा खेलिरहेका बालबच्चालाई यसरी एक्कासी आएको बाढीले बगाउन सक्छ। म यहाँलाई माछापुच्छ्रेको दृश्य देखाइरहेको छु, हेर्नुहोस् दर्शक महानुभाव। माछापुच्छ्रे क्षेत्रमा पनि अहिले यसरी पानी चाहिँ केही प्रवेश गरिरहेको रहेछ यो ठाउँमा। अब योभन्दा अलिक ठुलो बाढी पानी आयो भने यो कन्फर्म यहाँ पस्ने नै रहेछ भन्ने कुरा प्रष्ट भयो। र यो दुई खोलाको पानी कति डिफ्रेन्ट छ भन्ने कुरा यहाँ तल देखिरहनु भएको छ। खर्दो अलिक सङ्लो छ, सर्दु लेदै लेदो कमेरो माटो बराबर चिया जस्तो आइरहेको छ पानी है। अत्यन्त अनौठो लाग्छ यो दुईटा खोलामा डिफ्रेन्ट डिफ्रेन्ट कलरको पानी देख्दाखेरि। र यहाँनिर चाहिँ यहाँबाट चाहिँ अहिले पानी पस्छ यता रहेछ, यहाँ अहिले पानी पसेको देखियो यहाँ। ल हेर्नुहोस्, यहाँबाट पानी पसिरहेको छ यतातिर। बाढी आउँदा पनि खर्दुमा सङ्लो आउँछ अलिक बढी, किनभने खर्दुको यो माथि क्षेत्रहरू चाहिँ अलिकति कस्तो छ नि, घना जङ्गलले ढाकेको ठाउँ छ। यसले गर्दा घना जङ्गल भए पनि त्यहाँनिर चाहिँ बाढी आयो भने के हुँदो रहेछ भन्दाखेरि चाहिँ एक प्रकारले चाहिँ पानी आफै फिल्टरेट हुन्छ या त त्यो लेदोहरू नबग्दो रहेछ भन्ने मलाई लाग्छ। र यतातिर चाहिँ तपाईँको सर्दु हेर्नुहोस् है, यस्तो पानी आइरहेको छ। सर्दुमा आएको यो पानीको रङ हेर्दा थाहा हुन्छ, कतै पहिरो र लेदो बगेर आएको आभास हुन्छ। दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ। यहाँ पर हेर्नुहोस् त, सर्दु खर्दु अत्यन्त सङ्लो देखिन्छ भने सर्दुको अवस्था यस्तो छ। र यसले गर्दाखेरि पनि यो क्षेत्रमा चाहिँ माथि घना जङ्गल भए पनि त्यो जङ्गलहरू त्यस्तो खालको जलधार क्षेत्र जस्तो संरक्षण गरिएको थिएन योभन्दा अगाडि। र विगत यो केही दुई वर्षदेखि यता चाहिँ अलिअलि यो क्षेत्रमा चासो देखाइएको छ। नत्र भने खर्दु क्षेत्रलाई चाहिँ अलिक बढी प्रायोरिटी दिइन्थ्यो भने सर्दुलाई त्यति प्रायोरिटी नदिएको कारणले पनि सर्दु पनि खानेपानीको मुहान क्षेत्र, जलधार क्षेत्र नै हो। तर त्यो क्षेत्रमा चाहिँ बोट बिरुवाहरू अलिकति कम भएको हुनाले चाहिँ यसरी लेदो पानी र धमिलो पानी आएको हो भनेर भनिएको छ। यहाँ प्रष्ट यहाँले देखिरहनु भएको छ। यसरी बाढी सर्दुको फाल्टै कलर छ। र अझै पनि म यहाँलाई यहाँसम्म आइसकेपछि अर्को अझै माथि लान मन पर्यो यहाँलाई। यो यति ठुलो पानी यहाँबाट पनि झरेछ अघि, यो गेग्रानहरू यहाँ बगेर आएको छ। खासमा चाहिँ म यहाँलाई हाम्रो कुलदीप राई दाई, जो उहाँले चाहिँ हङकङमा रहेर पनि यहाँ आउँदाखेरि चाहिँ ड्रागन फ्रुट एउटा बगरमा रोप्नु भएको थियो। त्यो ड्रागन फ्रुट पूर्ण रूपमा क्षति हुने गरी अस्तिको बाढीले बगाएको थियो यो कञ्चनजङ्घा क्षेत्रदेखि माथिल्लोपट्टि। अहिले त्यहाँको अवस्था के छ त, म तपाईँहरूलाई त्यतातिर लिएर जाँदैछु। अमकहरू अत्यन्त यो ठाउँमा हेर्नुहोस् त, जुत्ता जुत्ता फलिरहेका छन्। अनि अर्को कुरा, यहाँका बिरुवाहरू पनि मजाले हुर्किरहेका छन्। सायद यहाँ हावाहुरी चल्यो जस्तो लागिरहेछ। बोट बिरुवाहरू कता कता बटारिएको अवस्था छ। यतातिर बेलचन्दाहरू यसरी बेलचन्दा यति साह्रै हुर्किँदैछ, रहर लाग्दो गरी हुर्किँदै गरेको अवस्था। अमला तेजपत्ताको घना जङ्गल हुने पक्कै निश्चित छ यो ठाउँमा। दर्शक महानुभाव, हजारौँ हजार मानिसहरूको श्रमदानबाट रोपिएको यो, श्रमदान गर्नुभएको र श्रमदानबाट रोपिएको यो क्षेत्र हिजो वनमाराले ढाकेर हिउँदो याममा सुक्खा याममा खैरो पाखा देखिने, आज सुक्खा याममा पनि यी बिरुवाहरूको हरियाली देख्न पाइने भएको छ। यो 1.5-2 वर्षका यी बिरुवाहरू हेर्नुहोस् त, यस्तो मजाले हुर्किरहेका छन्। तपाईँहरूलाई जति वर्णन गरेर जति भने पनि यो बिरुवाको बारेमा, यी यहाँका अभियानको बारेमा गजब लाग्छ, उत्साह जाग्छ नि दर्शक महानुभाव। तर केही न केही लफडाहरू, केही न केही घटनाहरूले धरानमा निकै राम्रो बेला बेला प्रश्रय पाउने गर्छ। पछिल्लो समय जोडिहाल्न मन पर्यो, एकजना व्यक्तिको अभिव्यक्तिले आज 9-9 जना पक्राउ परेर उहाँहरू 5 जना योभन्दा अगाडिको भिडियोमा देख्नु भएको थियो रिहाई भएका छन् र अरू 4 जना रिहाईको क्रममा हुनुहुन्छ। र ल हेर्नुहोस् दर्शक महानुभाव, यो हो हाम्रो कुलदीप राई दाजुले रोप्नु भएको ड्रागन फ्रुटको बिरुवा रोपेको ठाउँ आज बगरमा परिणत भएको छ। तर आजको यो बाढीले खासै यसलाई त्यस्तो असर गरेको देखिँदैन। देखिरहनु भएको छ नि है। यो ठाउँमा भनेको चाहिँ आजभन्दा करिब करिब 1.5 वर्ष अगाडि अथवा 2 वर्षै भनौँ, यो ठाउँमा हजारौँ मानिसहरूको भिड लाग्ने गरी श्रम मेला लागेको थियो र यो इन्टेक बनाइयो, यो पाइपबाट अहिले निशानेमा पानी जाने ठाउँ बनाइयो र त्यस पछाडि सुरु भएको वृक्षारोपण अभियान, यी देखिएका पाखा भित्ताहरू सबै सबैमा वृक्षारोपण गरिएको छ। पारिपट्टि देखिरहनु भएको छ ती ठाउँहरूमा बनमारा झार फालिएको छ र गोडमेल गरिएको छ। यसरी यो ठाउँमा एउटा नसोचेको गजबको परिवर्तन आउने गरी थुप्रै कामहरू भएका छन्। दर्शक महानुभाव, मैले भन्नुपर्छ धरान एउटा पछिल्लो समय मेयर हर्क साम्पाङको अभियानले फेरिएको हो भन्छु म। यो क्षेत्र हिजो बनमारा घारी बाख्रा चराउने गोठाला गर्ने ठाउँ आज यति सुन्दर ठाउँ बनेको छ र यो किन र कसरी भयो भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। वास्तवमै भन्नुपर्दा नि दर्शक महानुभाव, आज म यहाँलाई यो कञ्चनजङ्घा क्षेत्रको टुप्पोमा आएर म यहाँहरूसँग बिदा माग्ने बेला भएको छ। कस्तो लाग्यो आजको भिडियो? यहाँलाई मैले फ्लावर ब्रिजबाट सुरु गरेको भिडियो अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरिको यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी दिएँ। छाता ओढिरहेको छु, धेरै दिनपछि छाता ओढिरहेको हो दर्शक महानुभाव, किनभने पानी नपरेको निकै दिन भएको थियो। यसले गर्दा खोलामा पानी सुक्दै गइरहेको अवस्था थियो। यहाँ त सामान्य थियो नै, तल तलसम्म यो सर्दुले पानी, सर्दु खोलाको पानी छिचोलिएको थिएन र हुन त यसरी नै अगाडि बढ्छ दर्शक महानुभाव खोला। यो जति नै खोला भए पनि चाहिँ तल तल मात्रै निस्किने, यहाँ माथि चाहिँ भूमिगत पानी भएर जाने गर्छ। यसरी चाहिँ यो सर्दुको एउटा विशेषता हो। तर आज निकै गजबले पानी पऱ्यो, एकैछिनमा बाढी आयो, दुइटै सर्दु र खर्दु दुइटैमा आएको रहेछ। र यिनै विषय र प्रसङ्ग जोडे दर्शक महानुभाव, धरानको हरेक गतिविधिहरूसँग यहाँहरूलाई जोड्ने नै छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्न चाहन्छु। विशेष गरेर धरानको समसामयिक विषयवस्तुलाई अलिक बढी म खोताल्ने मेरो प्रयास रहनेछ। एउटा मेरो यहाँहरू समक्ष यहाँको हरेक गतिविधिलाई उजागर गर्ने, यहाँहरू समक्ष जोड्ने मेरो प्रयास रहनेछ भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मितेरी पुलको बारेमा आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला, त्यस पछाडि अरू मैले जे देखाएँ ती गतिविधिहरूको बारेमा प्रतिक्रिया उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।